नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी आजको प्रेस ब्रिफिङमा यहाँहरूलाई स्वागत छ। म डाक्टर जागेश्वर गौतम, प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएको छु। आज साङ्केतिक भाषामा हामीलाई सागर सुवेदीले साथ दिँदै हुनुहुन्छ। हामीसँग इपिडेमियोलोजिस्ट डाक्टर अर्चना श्रेष्ठ उपस्थित हुनुहुन्छ। अरू दिन जस्तै आज पनि हामी प्रदेशको रिपोर्ट, हालसम्मको तथ्याङ्कको विश्लेषण र सरकारका नीतिगत निर्णय, निर्देशन र मापदण्ड यसै प्रेस ब्रिफिङमा समावेश गर्नेछौँ। कोभिड-19 को क्षतिहरू कम गर्न हामी सबैका प्रयासहरू जारी छन्। हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध अनुसार हिँड्दा, बस्दा, काम गर्दा एकअर्कालाई सङ्क्रमणको आशंकामा राखेर मानिसबाट मानिसको दूरी कम्तीमा 2 मिटर कायम गरौँ। मास्कको सधैँ उचित प्रयोग गरौँ। हातको सरसफाइमा ध्यान दिउँ। हातले नाक, मुख, अनुहार छुने बानीहरू हटाउँ। हाम्रा यस किसिमका व्यवहारहरू सधैँका लागि हुने गरी सुधार भए भने कोभिड-19 को सङ्क्रमणबाट बच्नुका साथै धेरै किसिमका अन्य सरुवा रोगहरूबाट समेत जोगिन सकिन्छ। गत सोमबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 53,545 PCR परीक्षण भएको छ, जसमध्ये 23,713 परीक्षणमा सङ्क्रमण पुष्टि भएको छ। 5,789 जना सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 66,352 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 4,764 र होम आइसोलेसनमा 61,588 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 20,756 नमुनाहरूको PCR परीक्षण भएको छ भने 616 जनाको एन्टिजेन टेस्ट भएको छ। गत 24 घण्टामा PCR विधिबाट 8,605 र एन्टिजेन विधिबाट 54 जना गरी सङ्क्रमितको सङ्ख्या 8,659 पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 458, ललितपुरमा 518 र काठमाडौँमा 3,849 गरी जम्मा 3,835 सङ्क्रमण पुष्टि भएको छ। देशभरिमा 381 जना क्वारेन्टाइनमा रहनुभएको छ। आज सङ्क्रमणका कारण 58 जनाको दुखद निधन हुन पुगेको छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भई 1,993 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 80.6% रहेको छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। आज देशभरि कोभिड-19 सङ्क्रमित भई 600 जना आइसियुमा रहेका मध्ये 156 जना भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सङ्क्रमणलाई मध्यनजर गरी सञ्चालनमा ल्याइएका कल सेन्टरहरू 1115 बिहान 6 देखि बेलुकी 10 बजेसम्म र 1133 तथा मोबाइल नम्बर 9851255837, 9851255839 24 घण्टा खुला रहने र यसबाट कोभिड-19 बारे जानकारीहरू तथा सङ्क्रमितहरूले स्वास्थ्य सेवाहरू पनि पाइरहनु भएको छ। आज हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधि समेटिएको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्दैछौँ।
आफूलाई कोरोना संक्रमणको शङ्का लागेमा PCR परीक्षण गर्न चिकित्सकहरूले सुझाव दिँदै आएका छन्। PCR परीक्षणपछि कोरोना संक्रमण भएको हो वा होइन भन्ने यकिन हुने भएकाले परीक्षण गर्नुपर्ने चिकित्सकहरूको भनाइ छ। लगातार खोकी लागेमा, उच्च ज्वरो आएमा, जिउ दुखेमा PCR परीक्षण गर्नुपर्ने उनीहरू बताउँछन्।
ज्वरो, खोकी, रुगा जस्तै लागे पनि के भन्छ टाउको ज्वरो, खोकी अनि यो किसिमको जिउ दुख्नेहरू अब त्यस्तो छ भने के भन्छ यहाँ जचाउन आउनु। तर मुख्य रूपले ज्वरो र खोकी नै हो, किन हामीले बढी किनभने श्वास प्रश्वाससँग सम्बन्धित खोकी भयो र ज्वरो भनेको त प्रमुख लक्षण नै भयो। त्यसैले यो दुईटा भइसकेपछि के भन्छ जचाउन आउन हामीले के भन्छ भनिरहेका छौँ। र वास्तविक सबैजना चाहिँ अहिले नजचाउन् र यो लक्षण भएकाहरूले मात्रै के भन्छ जचाउने र के भन्छ यो फिभर क्लिनिकमा आउने भनिरहेका छौँ हामीले। त्यहाँले र अर्को एउटा कुरा के मैले राख्न चाहेँ भने पोजिटिभिटी रेट अत्यन्तै धेरै छ।
PCR परीक्षणका लागि ल्याबमा पुगेर स्वाब दिएपछि कतिपय मानिसहरू सार्वजनिक ठाउँमा घुमफिर गर्ने गरेको पाइएको छ। त्यसैगरी कतिपय मानिस स्वाब दिएर आफ्नो कार्यालयमा पुगेर सहकर्मीहरूसँगै बसेर काम समेत गर्ने गरेका छन्। तर यस्तो गर्नु जोखिमपूर्ण हुने चिकित्सकहरू बताउँछन्। कोरोना संक्रमणको शङ्का लागेर PCR परीक्षणका लागि स्वाब दिएपछि त्यसरी सार्वजनिक ठाउँमा जाँदा वा कार्यालयहरूमा गएर काम गर्दा अन्य मानिसमा समेत जोखिम हुने भएकाले नतिजा नआएसम्म घरमै गएर छुट्टै बस्नुपर्दछ।
स्वाब दिइसकेपछि घरमा बस्नुपर्छ, कतै पनि जानु हुँदैन, काममा मात्रै होइन कतै डुल्न पनि हुँदैन। यो आफ्नो परिवारको लागि सँगसँगै समाजको लागि पनि हो। हामीले धेरै भनिराखेका छौँ। त्यस कारणले उहाँहरू चाहिँ काममा होइन, स्वाब दिइसकेपछि घरमै बस्ने हो।
आफूलाई कोरोना संक्रमणको शङ्का लागेर PCR परीक्षण गर्न जाँदा पनि सावधानी अपनाउनु पर्दछ। सकेसम्म भौतिक दूरी कायम गरेर एक्लै स्वाब सङ्कलन गर्ने ठाउँसम्म पुग्नुपर्छ। लक्षण सहितका संक्रमितबाट कोरोना भाइरस छिटो सर्दछ, तर लक्षण नभएकाहरूबाट पनि संक्रमण सर्ने सम्भावना उत्तिकै हुन्छ। संक्रमित व्यक्तिले आफूलाई लक्षण छैन भनेर जनस्वास्थ्यका मापदण्डको पालना नगर्ने हो भने त्यसले भयावह अवस्था ल्याउन सक्ने भएकाले सावधानी अपनाउनुपर्छ।
जो PCR गर्न आइरहेछन् ऊ चाहिँ त्यो ठाउँ एरियामा अथवा त्यो परिवारमा पोजिटिभ भएको व्यक्ति छ कि छैन, एक पोजिटिभ भएको छ र लक्षण छ भने धेरै हदसम्म पोजिटिभ आउने सम्भावना हुन्छ। त्यसकारणले आउँदाखेरि पनि छुट्टै तरिकाले आउने, एक्लै आउने, आएर सङ्कलन गरिसकेपछि सामाजिक दूरी कायम गर्दै आउने, भेहिकल पनि सिङ्गल भेहिकल आफू मात्रै चढ्ने भेहिकल छ भने बेस्ट थियो कि त्यसरी आउनु पर्यो। र स्वाब दिइसकेपछि घरमा बस्ने र स्वाब अहिलेको रिपोर्ट त आज दिएपछि आजै बेलुका अथवा भोलिसम्म आइराखेकै छ, हाम्रो अहिलेसम्म हामीले दिइराखेकै छौँ। त्यस कारणले अब यो ग्रुपमा एउटै भेहिकलमा धेरैजना के भन्छ मिक्स गरेर आउँदाखेरि अब लक्षण भएकोहरू पोजिटिभ छ भने अरूलाई पनि सार्न सक्ने सम्भावना हुँदाखेरि सामाजिक दूरी कायम गरेरै के भन्छ अस्पतालसम्म आउने र पुनः फेरि सामाजिक दूरी कायम गरेर यानि एक्लो के भन्छ घरमा गएर बस्ने।
आफूलाई कोरोना संक्रमण छ कि छैन भनेर परीक्षण नगरी थाहा हुँदैन। कोरोनाका लक्षण देखेमा वा आफूलाई शङ्का लागेमा बेलामा परीक्षण गरेर नतिजा थाहा पाउन सके संक्रमण फैलन नपाउने विज्ञहरूको भनाइ छ।
अब हामी यहाँहरू समक्ष डाक्टर अर्चना श्रेष्ठले आफ्नो कुराहरू राख्नुहुन्छ।
नमस्कार। विगतको हप्ताहरू जस्तै यो हप्ता पनि कोरोना महामारी सम्बन्धी केही जानकारीहरू लिएर आएको छु। र सबैभन्दा पहिला चाहिँ यो ग्राफतिर ध्यान आकर्षण गर्न चाहन्छु। अहिले पनि नेपालमा विगतको हप्ताभन्दा यो हप्ता झन्डै 127% सङ्क्रमितको सङ्ख्यामा वृद्धि भएको छ। यो चाहिँ सङ्क्रमितको सङ्ख्यामा वृद्धि भएको नेपालमा अरू देशहरूको तुलनामा चाहिँ अझै पनि हाम्रो देश एकदमै द्रुत गतिमा चाहिँ सङ्क्रमण फैलिरहेको भन्ने देखाउँछ। त्यस्तै गरी यो राष्ट्रिय लेभलमा मात्रै नभइकन हरेक प्रदेश प्रदेशमा पनि सङ्क्रमण द्रुत गतिमा फैलिरहेको भन्न सकिन्छ। त्यसको लागि पनि हामीले यो अघिल्लो हप्ता र यो हप्ताको सङ्क्रमितको सङ्ख्याहरू तुलनात्मक रूपमा हेर्ने हो भने सबै प्रदेशहरूमा 100% भन्दा बढीले सङ्क्रमितको सङ्ख्यामा वृद्धि भएको देखिन्छ। विशेष गरी लुम्बिनी प्रदेशमा त 388% चाहिँ 84% सङ्क्रमितको सङ्ख्यामा वृद्धि भएको देखिन्छ। त्यस्तै गरी अब यो सङ्क्रमण कतिको नेपालमा फैलिरहेको छ त, हामी चाहिँ सङ्क्रमण र महामारीको कुन चरणमा छौँ भनेर विश्लेषण गर्नको लागि चाहिँ सङ्क्रमितको सङ्ख्या प्रति लाख जनसङ्ख्यामा कति छ भन्ने कुराले आकलन गर्न सकिन्छ। र सबैभन्दा बढी यदि सङ्क्रमितको सङ्ख्या प्रत्येक दिन सङ्क्रमितको सङ्ख्या प्रति 1 लाख जनसङ्ख्यामा 10 भन्दा बढी भयो भने चाहिँ एकदमै व्यापक रूपमा महामारी फैलिएको भन्ने बुझिन्छ। र अहिले हामीले नेपालको यो नक्सामा हेर्ने हो भने धेरैवटा यस्तो जिल्लाहरू छन् जसमा चाहिँ व्यापक रूपमा नै सङ्क्रमण फैलिसकेको छ। र त्यस्तै गरी अधिक रूपमा सङ्क्रमण फैलिने जस्तै 6 देखि 10 प्रति 1 लाख जनसङ्ख्यामा हरेक दिन देखिन थाल्दाखेरि चाहिँ त्यो पनि हाम्रो देशको म्याप हेर्दाखेरि धेरैवटा जिल्लाहरूमा चाहिँ अधिक र व्यापक रूपमा नै सङ्क्रमण फैलिसकेको भनेर देखिन्छ। र महामारीको यो ग्राफलाई हेर्ने हो भने हामी अघिल्लो पटकको जुन चरणमा जुन हामीले वेभ देखेको थियौँ त्योभन्दा हामी माथि नै पुगिसक्यौँ। र यसमा एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने हामी अझै चाहिँ एक तिहाई, दोस्रो चरणको एक तिहाईमा मात्र पुगेको छौँ र दुई तिहाई चाहिँ सङ्क्रमितको सङ्ख्या आउन अझै बाँकी नै छ। र अहिले हामी आजको दिनसम्ममा गत वर्षमा जति सबैभन्दा चुरोमा पुग्दा सबैभन्दा बढी जति सङ्क्रमण देखिएको थियो, लगभग 5,000को सङ्ख्यामा सङ्क्रमण देखिएको थियो भने आज नै 7-8 हजारको 7-8 हजारसम्मको सङ्क्रमण देखिसकेको छ। र यसले हामीलाई के भन्छ भने हामी एकदमै गतिलो गएको वर्षभन्दा यो वर्ष एकदमै द्रुत गतिमा यो सङ्क्रमण फैलिरहेको छ। र यसको विभिन्न कारणहरू हुनसक्छ। एउटा कारण चाहिँ नयाँ भेरिएन्टहरू पनि रहेको छ जुन चाहिँ अझै सबैभन्दा धेरै द्रुत गतिमा फैलिरहेको छ। र नेपालको मात्रै होइन, हरेक प्रदेशमा हामीले हेर्दा पनि त्यस्तै नै अवस्था देखिन्छ। प्रदेश लेभलमा हेर्दाखेरि प्रदेश 1, 2, बागमती, गण्डकी लगायत सुदूरपश्चिमसम्म पनि त्यस्तै द्रुत गतिमा चाहिँ सङ्क्रमणको सङ्ख्या बढिरहेको भनेर देखिन्छ। सङ्क्रमितको सङ्ख्या बढ्नु र टेस्ट पोजिटिभिटी दरको एकदमै राम्रो, एकदमै सहज रिलेसनसिप हुन्छ। त्यसमा जति टेस्ट पोजिटिभिटी दर बढी हुन्छ त्यति नै सङ्क्रमण द्रुत गतिमा फैलिरहेको छ भनेर हामीले बुझ्नुपर्छ। र पर्याप्त परीक्षण भन्नाले चाहिँ 3% टेस्ट पोजिटिभिटी दर 3% भन्दा कम आयो भने मात्र हामीले परीक्षण पर्याप्त मात्रामा भइरहेको छ भन्ने जान्दछौँ। तर अहिले नेपालको हकमा हेर्ने हो भने टेस्ट पोजिटिभिटी रेट झन्डै 32% सम्म पुगिसकेको छ। यो चाहिँ एकदमै नै धेरै हो। हाम्रो छिमेकी मुलुक भारतमा पनि टेस्ट पोजिटिभिटी दर 15% भन्दा बढी भएपछि चाहिँ त्यो पुरै प्रान्तलाई नै लकडाउन गर्ने भन्ने स्ट्राटेजी लिनुभएको छ। र यो नेपालको हो, यो हाम्रो पुरै नेपालमा मात्रै होइन, हरेक प्रदेशमा पनि हेर्दाखेरि टेस्ट पोजिटिभिटी रेट एकदमै बढी देखिन्छ। सबैभन्दा कम प्रदेश 1मा अहिले 23% देखिएको छ भने सबैभन्दा बढी कर्णाली प्रदेशमा झन्डै 67% जति टेस्ट पोजिटिभिटी दर देखिएको छ, जुन एकदमै अधिकतम मात्रामा बढी हो। र अघि नै भने अनुसार टेस्ट पोजिटिभिटी रेट चाहिँ हामी 3% भन्दा कम भयो भने बल्ल हामी चाहिँ यो हाम्रो पर्याप्त मात्रामा टेस्ट भएको र त्यसले देखाउने जुन हाम्रो सङ्ख्या छ त्यो चाहिँ हामीले साँच्चीकैको त्यो सङ्ख्यामा चाहिँ सङ्क्रमण छ भन्ने कुरा जनाउँछ। र जति पोजिटिभिटी दर बढी भयो त्यति नै द्रुत गतिमा चाहिँ फैलिएको छ र जति हामीले देखेको छौँ त्योभन्दा अझै बढी मात्रामा समुदायमा सङ्क्रमितको सङ्ख्या छ भन्ने बुझ्नुपर्छ। र नेपालमा दैनिक मृत्युको सङ्ख्या पनि बढ्दै गइरहेको छ। र अब यो अवस्थामा के गर्न आवश्यक छ त? सबैभन्दा पहिला चाहिँ म हजुरहरूको ध्यान यो टेस्टिङमा ध्यान केन्द्रित गर्न चाहन्छु। पहिलो कुरा चाहिँ यो परीक्षण गर्नु एकदमै नै आवश्यक छ। जसलाई चाहिँ जो कोभिड-19 कोभिड-19 को जसलाई लक्षण देखा परिसकेको छ उहाँहरूले चाहिँ गराउनै पर्ने भयो। र जो चाहिँ कोभिड-19 को बिरामीहरूको सम्पर्कमा आउनुभएको छ उहाँहरूले पनि आफ्नो परीक्षण गराउन चाहिँ एकदमै जरुरी छ। परीक्षण गराएमा दुई प्रकारले व्यक्तिगत रूपमा फाइदा हुन्छ। एउटा आफूलाई कोरोना भएको नभएको प्रष्ट हुने र त्यही अनुसार आफ्नो स्वास्थ्यको निरीक्षण गर्नको लागि चाहिँ सजग हुने छ भने, अर्को चाहिँ आफू कोरोना पोजिटिभ आइसकेपछि घरमै आइसोलेसन गरेर बसेर र आफ्नो प्रियजन मित्रजनहरूसँग धेरै घुलमिल नभएर चाहिँ आफ्नो परिवारभन्दा बाहेक अथवा आफ्नो छरछिमेकमा र समुदायमा नै कोरोना फैलिनबाट चाहिँ जोगाउन सक्छौँ। तर यो टेस्टिङले आफ्नो व्यक्तिगतलाई मात्रै होइन, देशलाई नै फाइदा गराउन सक्छ। जस्तै यो ग्राफमा हामी हेर्न सक्छौँ, यो जर्मनीमा भएको एउटा अध्ययनबाट आएको ग्राफ हो र यसको उदाहरणहरू हेर्दाखेरि हामीले के देख्छौँ भने जुन हरियो लाइन छ त्यसले चाहिँ टेस्टिङ र आइसोलेसन गर्दाखेरि कसरी सङ्क्रमण घट्छ भन्ने कुरा देखाउँछ र रातो लाइनले चाहिँ लकडाउन गरेर कस्तो यो पूर्ण तवरको लकडाउन जुन अहिले हाम्रो निषेधाज्ञा भएको छ त्यो चाहिँ आंशिक लकडाउन भइरहेको छ र यदि पूर्ण लकडाउन भयो भने कसरी चाहिँ सङ्क्रमणको सङ्ख्या घट्दै जान्छ भन्ने कुरा देखिन्छ। र यसबाट पनि हामीले प्रष्ट देख्छौँ कि हरियो र रातोमा खासै धेरै फरक छैन। त्यसैले यो परीक्षण गरेर आइसोलेसन भयो भने चाहिँ समुदायमा एकदमै द्रुत गतिमा हामीले सङ्क्रमण फैलिनबाट रोक्न सक्छौँ। यो हामीले ठिक समयमा र पर्याप्त मात्रामा गऱ्यौँ भने चाहिँ 85% सम्म सङ्क्रमणलाई हामीले रोक्न सक्छौँ र लकडाउनले भन्दा पनि अलिक अझै यो हामीले द्रुत गतिमा गर्न सक्यौँ भने लकडाउनले भन्दा पनि अझै छिटो गतिमा चाहिँ सङ्क्रमणलाई हामीले सर्नबाट रोक्न सक्छौँ।
त्यस्तै गरी यसमा देशको नजरबाट हेर्ने हो भने चाहिँ परीक्षण र आइसोलेसनको जुन हाम्रो स्ट्राटेजी छ त्यसबाट चाहिँ लकडाउनले भन्दा एकदमै कम पैसा चाहिँ खर्च हुन्छ। जति पैसा लकडाउन गर्दाखेरि चाहिँ जति क्षति देशलाई हुन्छ त्योभन्दा एकदमै थोरै मात्रामा चाहिँ टेस्टिङमा हामीले खर्च गऱ्यौँ भने त्यही अनुसारको नतिजा चाहिँ देख्न सक्छौँ। त्यस्तै गरी अर्को एकदमै महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो कन्ट्याक्ट ट्रेसिङ आफै गर्ने। यो दोस्रो चरणको महामारीमा सबैभन्दा ठुलो अहिले भूमिका सङ्क्रमितहरूको नै देखिरहेछौँ हामीले। सङ्क्रमितहरूले आफू सङ्क्रमण भएको थाहा भएपछि आफूलाई चाहिँ होम आइसोलेसनमा राख्ने र साथसाथै एकदमै महत्त्वपूर्ण के छ भने आफूसँग सम्पर्कमा आएको व्यक्तिहरूलाई समयमा नै सजग गराउने। आफू सङ्क्रमण भएको आफ्नो लक्षण देखिएको 2 दिन अगाडिदेखि लक्षण देखिएको 10 दिन पछाडिसम्म जसलाई भेट्नु भएको छ उहाँहरूलाई तुरुन्तै सम्पर्क गरेर 10 दिन घरमै क्वारेन्टाइन बस्न आग्रह गर्ने। दोस्रो, आफूले भेटेको 7 दिनमा चाहिँ कोरोनाको परीक्षण गराउनलाई सल्लाह दिने र तेस्रो चाहिँ आफूसँग सम्पर्कमा आएका व्यक्तिहरूको यदि कोरोना सम्बन्धी केही लक्षणहरू देखिएमा तुरुन्तै जाँच गर्न जाने सल्लाह दिने। यो तिनवटा मात्रै गर्यो भने पनि हामीले समुदायमा सङ्क्रमण फैलिनबाट चाहिँ एकदमै रोक्न सक्छौँ। अर्को चाहिँ होम आइसोलेसनमा बस्दाखेरि आफ्नो स्वास्थ्यको निरीक्षण आफै गर्ने। यसमा चाहिँ दुईटा कुरा एकदम महत्त्वपूर्ण छ। एउटा रगतमा अक्सिजनको मात्रा मापन गरिराख्ने र अर्को चाहिँ नियमित रूपमा कोभिडको लक्षण र चिन्हहरूलाई चाहिँ निरीक्षण गरिराख्ने। यदि अक्सिजनको मात्रा 92% भन्दा कम भयो र गम्भीर लक्षण देखिएमा, सास फेर्न एकदमै गाह्रो हुने देखिएमा चाहिँ तुरुन्त स्वास्थ्य संस्थामा जाने। आफ्नो स्वास्थ्य निरीक्षण आफै गर्दाखेरि समयमा नै अस्पताल पुग्ने र आफ्नो स्वास्थ्य र आफ्नो जीवन रक्षाको लागि त्यसले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। र साथै जो चाहिँ अस्पताल जान नपर्ने हुनुहुन्छ उहाँहरू चाहिँ अस्पताल गए, उहाँहरूलाई चाहिँ अस्पतालसम्म नपुगिकन घरमा नै व्यवस्था गर्न सक्यो भने अस्पतालमा पनि कम लोड पर्ने हुन्छ। त्यही भएर यो चाहिँ सबै सङ्क्रमितहरूले गर्न जरुरी हुन्छ। र त्यस्तै गरी कोभिड केसको व्यवस्थापनको तयारी गर्नु पनि जरुरी छ। विशेष गरी यो हाम्रो निषेधाज्ञा भएको समयमा एकदमै अत्यावश्यक छ र यसको लागि चाहिँ अहिले हामीले ठुला ठुला अस्पताललाई मात्रै सोच्नुपर्छ भन्ने छैन र गाउँ गाउँमा भएका प्राथमिक स्वास्थ्य केन्द्रहरू, जिल्ला जिल्लामा भएका जिल्ला अस्पतालहरूले पनि यो इनिसिएटिभ लिन सक्नुहुन्छ। र यसको लागि चाहिँ सबै सङ्क्रमितलाई आइसियु नै चाहिन्छ, सबै सङ्क्रमितलाई अक्सिजन नै चाहिन्छ भन्ने छैन। धेरै मात्राको सङ्क्रमितहरूलाई चाहिँ केही औषधिहरू मात्रै दिएर पनि उपचार गर्न सकिन्छ र त्यो स्वास्थ्य प्राथमिक केन्द्रहरू र जिल्ला अस्पताल लेभलमा पनि गर्न सकिन्छ। त्यही कारणले हरेक स्वास्थ्य संस्थाहरूमा चाहिँ यो तयार भएर बस्नुपर्ने पनि अहिले एकदम आवश्यक देखिन्छ। र अन्तिममा म चाहिँ यो स्थानीय तहको जिम्मेवारीलाई पनि केही हाइलाइट गर्न चाहन्छु। पहिलो त परीक्षण गर्नु एकदमै आवश्यक छ भन्ने कुरा अघि पनि हामीले छलफल गऱ्यौँ र परीक्षणको लागि स्थानीय तहको एकदमै ठुलो जिम्मेवारी हुन्छ। गएको वर्षमा कोरोना महामारीमा जति स्थानीय तहले जुन भूमिका खेलेर सबै नै आफ्नो टेवामा राखेर सबै गर्नुभएको थियो, त्यस्तो लेभलको एक्टिभ अहिले इन्भल्भमेन्ट चाहिँ उहाँहरूको देखिरहेको छैन। त्यही कारणले अहिले चाहिँ स्थानीय तहले पनि विशेष गरी परीक्षणको क्षमतालाई वृद्धि गर्ने, होम आइसोलेसनमा हुनेहरूको नियमित परीक्षण निरीक्षण गर्ने र उहाँहरूलाई अक्सिजनको अक्सिमिटरको व्यवस्था गर्ने र सकेसम्म आफ्नै एरियामा पनि ठुलो अक्सिजनको व्यवस्था सहितको आइसोलेसन सेन्टरहरूको प्रवर्धन गर्यो भने पनि यसबाट पनि धेरै मात्रामा हजारौँको सङ्ख्यामा ज्यान जोगाउन सकिन्छ। हस् त आजको जानकारीहरू र प्रस्तुतिलाई यहीँ टुङ्ग्याउँदै फेरि आगामी हप्तामा फेरि अरू जानकारीहरू लिएर आउनेछु। हस्, धन्यवाद।
धन्यवाद डाक्टर अर्चना श्रेष्ठज्यूलाई। अब यहाँहरू समक्ष म एउटा अनुरोध गर्न चाहन्छु। कोरोनाको महामारीका कारणले अहिले 50 भन्दा बढी जिल्लामा निषेधाज्ञा जारी भइसकेको छ। कोरोना सङ्क्रमितको सङ्ख्या पनि दिनौँ बढिरहेको छ। अस्पतालका बेड, आइसियु तथा भेन्टिलेटर उर्लँदो केसलोडका कारण, बिरामीको सङ्ख्याका कारण आफ्नो क्षमताभन्दा बाहिर गएर चलिरहेका छन्। फैलँदो सङ्क्रमणका कारण हामी सबै त्रसित पनि भएका छौँ। कोभिड-19 को आफ्नो को पराई भनेर चिन्दैन। यो हामी सबैले देखेको र महसुस गरेको कुरा हो। यी मेरा आफन्त हुन्, यी मेरा साथी वा अफिसका सहकर्मी भएकोले मलाई जोखिम छैन भन्ने धारणा अझै हामीसँग रहेको देखिन्छ। यो कुरा चाहिँ ब्याङ्कहरू, पब्लिक फाइनेन्स कम्पनीमा काम गर्नेहरू, खेलाडीहरूमा देखिएको सङ्क्रमणले पनि पुष्टि गरेको छ। त्यसैले जनस्वास्थ्यका मापदण्डहरूको पालना गरेको पाइँदैन। आफू र आफ्नो परिवारलाई बचाउने उपाय भनेको जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्नु नै हो। निषेधाज्ञा अहिलेको सङ्क्रमणको चेनलाई ब्रेक गर्न र हाम्रै स्वास्थ्य र सुरक्षाका लागि गरिएको पहल हो। आफूसँग सम्पर्कमा आएका आफन्त र साथीभाइ पनि क्वारेन्टिनमा बस्न भनिहालौँ। कोभिड-19को कुनै पनि लक्षणहरू देखिएमा तुरुन्त परिवारका सदस्यसँगबाट छुट्टै बसिहाल्नुपर्छ र यदि PCR positive आएमा पनि नआत्तिनुहोला, आइसोलेसनमा बसे पुग्छ, शान्त रहनुहोला। तुरुन्त आइसोलेसनमा बस्ने व्यवस्था गर्ने र आफ्नो सम्पर्कमा आएका सबैलाई जानकारी दिने गर्नुपर्छ। कोभिडका लक्षणहरू अनुगमन गर्नुहोस् र स्वास्थ्यकर्मीको सल्लाहमा मात्र औषधि सेवन गर्न म सबैलाई आग्रह गर्न चाहन्छु। अहिलेको नाजुक अवस्थामा सबैलाई शान्त रहन र जनस्वास्थ्यका मापदण्डहरूको पूर्ण रूपमा पालना गर्न म हार्दिक अनुरोध गर्दछु। सबैजना घरमै बसौँ, निषेधाज्ञाको पूर्ण पालना गरौँ, घरबाट बाहिर जाँदा अनिवार्य मास्कको सही प्रयोग गरौँ। र यसका साथै आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा इन्सिडेन्ट कमान्ड सिस्टमले गरेका दुईटा निर्णयहरू पनि म बताउन गइरहेको छु। स्थानीय तहहरूलाई जोखिम युक्त स्थानहरूमा कन्ट्याक्ट ट्रेसिङ सघन रूपमा गरी नमुना सङ्कलन गरी कोभिड-19को परीक्षा बढाउने व्यवस्था गर्नुहुन अनुरोध गरेका छौँ हामीले। र अर्को कोभिड-19को परीक्षणका लागि घरमै गएर PCR परीक्षण गर्ने, नमुना सङ्कलन गर्ने व्यक्तिहरूका लागि सङ्कलनको शुल्क अधिकतम रु 500 निर्धारण गर्ने र यसको लागि आवश्यक मापदण्डको व्यवस्थापन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गर्ने भन्ने निर्णय भएको छ। र अर्को एउटा जानकारी छ, अहिलेसम्म हामीले 2 दिन अघिसम्म नेपालमा 1,25,000 भाइल रेमडेसिभिर औषधि चाहिँ आयात गरेका थियौँ र त्यसपछि हिजो मात्र हामीले 3,000 भाइल प्राप्त गरेका छौँ र अर्को 4,000 भाइल आज वा भोलिसम्ममा आइपुग्नेछ र यसरी चाहिँ भविष्यमा आपूर्ति सहज हुँदै जाने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदछु। यसका साथै आजको यो कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण यहीँनिर अन्त गर्दछु। धन्यवाद, नमस्कार।